युरोप जान छोडेर घरमा पाल्दै आएको दुईवटा भैँसीबाट काशीराम भट्टराईको व्यावसायिक यात्रा सुरु भएको हो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 9 धमौलीका 30 वर्षीय काशीरामले विगत 6 वर्षदेखि व्यावसायिक भैँसी पालन गर्दै आउनु भएको छ।
हामी चाहिँ यो 2076 साल भदौ 3 गतेबाट चाहिँ हामी यो भैँसी पालन यात्रा व्यावसायिक रूपमै चाहिँ हामी त्यतिखेरबाट चाहिँ सुरु गरेका हौँ। त्योभन्दा अगाडि चाहिँ घरमा एक दुईवटा भैँसीहरू मम्मीले पालिराख्नु भएको थियो र एक दुईवटा भैँसीको चाहिँ अलिकति बढेको दुध घर खाएर रहेको चाहिँ बजारतिर बेच्न लैजान्थ्यौँ र त्यसैबाट प्रेरणा हुँदै भनौँ न, यो दुध बेचेपछि त पैसा आउँदो रहेछ भन्ने एउटा प्रेरणा हुँदै र बिचमा त्यहीबाटै चाहिँ यो भैँसी पालन यात्रा चाहिँ सुरु गरेँ।
बिहान उठेदेखि भैँसीको हेरचाह गर्ने, नुहाइदिने, दुध दुहुने, घाँस काट्ने अनि दुध सङ्कलन गर्ने काशीरामको अहिले दैनिकी बनेको छ।
बिहान सुरु हुने पहिलो फर्स्ट काम भनेको त्यो गोबर सोर्ने हुन्छ होइन भैँसीको। त्यो गोबर सोरिसकेपछि त्यसलाई दुध दुहुने काम हुन्छ दोस्रो काम, तेस्रो काम त्यसलाई दाना राख्ने, त्यसपछि फेरि घाँस राख्ने होइन। त्यसपछि चाहिँ अब चाहिँ खेतमा जाने, घाँस काट्ने, घाँस ल्याउने, त्यसलाई चाहिँ मेसिनमा घाँस कुटरा गर्ने, फेरि भुससँग मोल्ने, अनि त्यस्तै फेरि दिउँसो घाँस राख्ने, फेरि गोबर फाल्ने, नुहाउने प्रोसेस हुँदै फेरि साँझ दाना दिने, दुध दिने, उही नै प्रोसेस हो, डेली एउटै प्रोसेस हो। चाहिँ रेगुलर चाहिँ हामी घरको सबै प्लस एकजना चाहिँ रेगुलर नै हाम्रो चाहिँ हुन्छ।
इलेक्ट्रिक ओभरसियर समेत रहनुभएका उहाँ वैदेशिक रोजगारीको लागि कतार जानुभयो। त्यसपछि स्वदेश आएर युरोपको भिसा प्राप्त गरी टिकट काटेर उड्नको लागि काठमाडौँ पुग्नुभयो। तर उहाँको मन परिवर्तन भयो। घरमै आएर उहाँले भैँसी पाल्न थाल्नुभयो।
यो भैँसी पाल्नुभन्दा पहिला चाहिँ म चाहिँ यो पेसाले चाहिँ इलेक्ट्रिक ओभरसियर थिएँ, इलेक्ट्रिक पढाएको थिएँ र त्यही सिलसिलामा चाहिँ म इलेक्ट्रिसियनै काम गर्नको लागि चाहिँ कतारमा पुगेँ र त्यतिखेर चाहिँ त्यो 76 सालभन्दा पहिलो कुरा भन्दैछु, म चाहिँ कतारमा 7-8 महिना काम गरिसकेपछि म नेपालमै आएर चाहिँ यो व्यवसाय चाहिँ सुरु गरियो र अहिलेसम्म चाहिँ निरन्तरता रूपमा चाहिँ गरिराखिएको छ र अझै गर्दै जाने र गर्दा गर्दै अहिले चाहिँ हामी 2079 सालदेखि चाहिँ दुध सङ्कलन केन्द्र पनि हामी चाहिँ सुरु गरिरहेछौँ। अहिले हाल गर्दा गर्दै बर्दियामा पनि हाम्रो दुध सङ्कलन केन्द्र छ, बर्दियामा पनि सङ्कलन गर्छौँ किसानको दुध गाउँ गाउँमा गएर र केही रूपमा चाहिँ मार्केटमा लगेर खुद्रा बेच्छौँ र बढेको दुध चाहिँ ठुलो दुध डेरी उद्योगहरूलाई चाहिँ लगेर चाहिँ बेच्छौँ हामी चाहिँ। सुरुमा चाहिँ विदेश गइहालेँ होइन, पढ्दा पढ्दै अलिअलि जागिर गर्दा गर्दै अब चाहिँ विदेशमा पैसा कमाइ बढी हुन्छ भन्ने एउटा सब हामी नेपालीको मानसिकतै थियो र हुँदो पनि रहेछ। सायद म पनि 7-8 महिना बसेँ, राम्रै कमाइ थियो। त्यसपछि चाहिँ होइन विदेशभन्दा यति मेहनत गऱ्यो भने नेपालमै केही पक्कै हुन्छ भन्ने जोसका साथ चाहिँ जोस र जाँगरसित चाहिँ नेपाल आइसकेपछि आयो, तर फेरि पनि केही पनि गर्न सकेन नेपालमा। फेरि पनि 2-4 महिना जागिर सागिर गरेँ होइन। अनि त्यसपछि फेरि होइन अब यो जागिर गरेर पनि भएन, व्यवसाय पनि गर्न सकेन, विदेशै जाउँ भन्ने जोस आयो। फेरि पोर्चुगल जाने भनेर चाहिँ तपाईँको चाहिँ भनौँ न एप्लाई गरियो। त्यसपछि चाहिँ वर्क पर्मिट आयो, चाहिँ दिल्ली एम्बेसी गयो, त्यहाँ गएर चाहिँ अन्तर्वार्ता दियो होइन, भिजा पनि आयो र फ्लाइट पनि निदो नै भइसकेको थियो र फ्लाइट मुनि फिक्स भइसकेपछि चाहिँ मेरो एउटा दिमागमा यस्तो अन्य लाग्यो कि यत्रो पैसा लगाएर हामी विदेश त जाँदैछौँ, आखिर यो पैसा रिटर्न हुन्छ होइन, आखिर हाम्रो श्रम गरेको मात्रै पैसा रिटर्न जे भएको भएको अब चाहिँ व्यवसाय नै सुरु गरौँ भनेर चाहिँ त्यसलाई हापेरै वास्तवमै चाहिँ म चाहिँ पेसामा चाहिँ होमेको। त्यो नेपालमै केही गरौँ न भन्ने जोस र जाँगरका साथ चाहिँ अब हामीभन्दा एजेड मान्छेहरूले गरिराख्नु भएको छ, यङ मान्छेले पनि गरियो भने चाहिँ अरूले पनि देखासेखी गर्ला, अरूले पनि गर्ला, चाहिँ उत्पादनमा जोडिउन त भनेर चाहिँ यो व्यवसायमा चाहिँ खास हामी जोडियो एक्ज्याक्टली। तर पहिले कि बिरामी हुँदा आखिरी गइएन भने आखिरी बिरामी हुँदा त विदेशलाई हामीलाई पताउँदो रहेछ नि त, घर फ्यामिलीले पनि जान दिएन नि, सन्चो भइसकेपछि किन जाने त, नेपालमै केही सङ्घर्ष गरौँ न, हुँदै भएन भने पछि जाउँला नि त, एकचोटि सङ्घर्ष गरौँ, देशमै केही गरौँ होइन, अरूले पनि त गरिराख्नु नि त आखिरी भन्ने सोचले चाहिँ अब चाहिँ अरूले सबै अरू व्यवसाय त गरेकै छन्, आखिरी हामी कृषितिर जोड्यौँ नि त, केही फरक तरिकाले गरौँ नि त, आखिरी पढे लेखेका मान्छेले पनि त कृषि व्यवसाय गर्नुहुन्छ नि त, सबै नपढेकै मान्छेले मात्रै गाई भैँसी पाल्ने भन्ने छैन। हामी पनि अलिअलि पढे लेखेका मान्छेले केही गऱ्यो भने केही न केही अरू आइडियालाई पनि केही सहज होला भन्ने सोचका साथ चाहिँ यो चाहिँ हामी काम चाहिँ सुरुवात गरेको।
काशीरामको भैँसी फार्ममा अहिले 40वटा भैँसी पुगेको छ। उहाँले भारतको हरियाणाबाट 17 लिटर दुध दिने 5वटा उन्नत जातको मुर्रा भैँसी समेत किनेर ल्याउनु भएको छ।
फर्ममा चाहिँ अहिले भनौँ सबभन्दा बढी दुध दिने अहिले त यिनी ब्याउने छ होइन, यो भैँसी चाहिँ देख्दा दुब्लो छ भन्दा पनि विश्वास नलाग्ने होइन होला जस्तो लाग्ने होइन। म यो भैँसीको चाहिँ मैले चाहिँ अब यसलाई म हरियाणादेखि लिएर आएको, मैले यसलाई चाहिँ भैँसीलाई 79 सालको भदौमा है म आफै हरियाणा गएर यो सँगसँगै त्यो दुईवटा यताको गर्दा 5वटा ल्याएको र सबभन्दा बढी दुध दिने भैँसी मैले यसलाई चाहिँ हरियाणादेखि ल्याउँदा मेरो घर ल्याइ पुऱ्याउँदा यसलाई मैले किन्दा चाहिँ उहाँ सपोज 1 लाख कति 15 आइसीमा मैले किनेको थिएँ। यसको भाडासहित र सबै भैँसी ल्याउँदा भनौँ न अब एभरेजमा लगाउँदाखेरि चाहिँ 2 लाख रुपियाँमा चाहिँ यो भैँसी मेरो घर पुगेको थियो। पैसाको भन्दाले अब किन पैसा भन्ने कुरो पनि आउला, तर मैले यति मूल्यमा यहाँ पुग्यो, अरू किसानले पनि ल्याउँदाखेरि चाहिँ अब भनौँ न कसैलाई थाहा नहुन सक्यो रेट, त्यो कारणले गर्दा भने यो पशु चाहिँ हाम्रो अहिले 17 लिटर दुध दिन्छ। अहिले चाहिँ ब्याउने छैन होइन, ब्याएपछि चाहिँ त्यो भन्दा नपताउने जस्तो दुब्ली छ होइन। बिहान साँझको अब हामीले नर्मली 14देखि 17 लिटरसम्म यसलाई चाहिँ हामी चाहिँ लगभग 6 महिना ब्याएको चाहिँ तपाईँको 3 महिनासम्म 16-17 लिटर र ब्याएको 3 महिनादेखि चाहिँ गएर 6 महिनासम्म चाहिँ 12-13 लिटर र 6 महिनादेखि पछिको फेस चाहिँ दिनको 5देखि 6 लिटर दुध चाहिँ यसले चाहिँ दिन्छ। अब यसलाई हामीले ल्याउँदा त हरियाणै भैँसी मुर्रा भैँसी भनेर ल्याएको, अब उनले ठगे कि ठगेनन् होइन, हामीले बुझ्यो अनुसार हरियाणाको मुर्रा बिट भनेर, हरियाणा बिट भनेर चाहिँ यसलाई चाहिँ हरियाणाको भैँसी भनेर ल्याएको। हरियाणाको हिसारबाट म स्वयं आफै पुगेरै लिएर आएको। त्यहाँ हामी चाहिँ भर्खर यो ब्याएको थियो, त्यहाँ चाहिँ ब्याएको थियो। त्यतिखेर उसले चाहिँ व्यापारीले 18 लिटर दुध दिन्छ भने त्यही भरमा ल्याएको होइन। तर 18 त मैले दुहुन सकेन घर ल्याएर, 17 लिटर चाहिँ मैले मेरै हातले आफै दुहेको। र अहिले ब्यायो भने पनि अब यो जेठ असारतिर ब्याउने छ। अब चाहिँ भर्खर चाहिँ अब अहिले थाकेको छ यो होइन। अहिले यो वर्ष चाहिँ अलिकति बिच्केर चाँडै थाक्यो, नत्र चाहिँ 3-4 महिना मात्रै यसले दुध छोड्थ्यो। सुरुमा चाहिँ अब अरू भैँसी पनि थिए घरमा त, तर चाहिँ यो घरमा जन्मिएको पाडी भनौँ 2066 सालमा यो कार्तिकको यो त्यतिखेर चाहिँ यो तिहारको अघिल्लो दिन, ठ्याक्कै तिहारको दिन मलाई याद छैन, त्यो भाइटिकाको अघिल्लो दिन चाहिँ हाम्रो घरमै यो 66 सालमा जन्मेको पाडी हो। यसको आमाहरू चाहिँ अहिले हामी बिक्री गरिसक्यो, अहिले छैन हामीसँग। र 66 सालमा जन्मेर यो यहीँ हुर्किएर यो भैँसी भइसकेपछि समथिङ 3 वर्ष भनौँ न, यो भैँसी यो 66 सालमा जन्मेको, तर हाम्रो यात्रा त 76 सालबाट सुरु भएको। अब यो भैँसी हाम्रो 10 वर्षको भइसकेपछि हाम्रो व्यावसायिक यात्रा चाहिँ यो पशुपालन हाम्रो यही भैँसीले हाम्रो नर्मली त्यतिखेर मैले देख्दा मम्मीले दुध 5 लिटर दुध दिएको देख्थेँ, हो 5 लिटर दुध दिँदो रहेछ भैँसीले, दुध त भैँसीले टन्नै दिँदो रहेछन्। हामी 5वटा भैँसी पाल्दा 25 लिटर एकै टाइममा दुधो रहेछ भने चाहिँ यही भैँसीबाटै भनौँ न यसको दुध देखेर म चाहिँ एउटा लोभेर भनौँ न त चाहिँ हुँदो रहेछ भने चाहिँ यो भैँसीबाटै हाम्रो व्यावसायिक यात्रा सुरु भएको एक्ज्याक्टली भन्दाखेरि चाहिँ। अहिले मैले जस्तो हामीले सामान्य पहिले चाहिँ अब भैँसीले दुध छुटाएपछि चाहिँ दाना सुरुको फेसमा चाहिँ पुऱ्याउन नसकेर दाना नदिँदा रुनी के भन्दा मान्छेलाई गफला जस्तो लाग्छ होइन। ऊ चाहिँ एकदम के ऊ घरकै फ्यामिली जस्तो भनौँ न। अब अहिले तपाईँको 66 सालमा जन्मेको पशु भन्दा बित्तिकै त लगभग तपाईँको 2 वर्ष त्यो 10 त्यो 12 होइन 16 वर्ष हामीसँग सँगै बसेको चाहिँ अहिले चाहिँ 16 वर्ष भनेको म 30 वर्षमै यो 16 वर्षको हो, यानि कि म 14 वर्षको छँदा जन्मेको भैँसी हो।
फार्ममा कामदार राखे पनि उहाँ आफैले दुध दुहुँदै आउनु भएको छ। कारण यस्तो छ।
खास अब आफैले सुरु गरेको यात्रा आफै त गर्नै पर्यो। र प्लस यो चाहिँ मान्छेबाट कामदारबाट दुध दुख्दा के भने जस्तो मानौँ हाम्रो 10वटा पशु कर्मचारीले चाहिँ उसलाई रिस उठेर चाहिँ भनौँ न आधा आधा लिटर दुध कम दिँदैन, एक टाइममा 5 लिटर साँझ 5 लिटर 10 लिटर दुध घट्ने भयो एउटा कुरो होइन। कामदारले ठग्यो भने पनि सबै कामदार ठग हुन्छ भन्ने कुरो होइन। अनि अर्को कुरो पशु बिरामी भएको पनि थाहा हुने भएन, आफै दोष त थुनेले भयो भएन, आफ्नो हुन्छ नि आफ्नो माल आफूलाई हुन्छ, अरू जस्तो व्यवसाय जस्तो यसलाई फेरि भोलि बढाउँला भन्दा हुँदैन, बिग्रियो भने त बिग्रिहाल्छ। तर हामी चाहिँ आफै बुवा मम्मी म हामी 3जना मिलेर आफै चाहिँ दुध निकाल्छौँ। दुध निकाल्ने काम चाहिँ हामी आफै गर्छौँ। एकैचोटि चाहिँ मैले चाहिँ भनौँ न लगभग एकैचोटि मैले चाहिँ एकै दिन एकचोटि चाहिँ मम्मी बुवा घरमा म 17वटासम्म आफ्नै हातले धोछु। नुहाउने भनेको त पहिलो कुरो त हाम्रो उत्पादन पनि सफा हुनु पऱ्यो। हेर्नुहोस् नुहाउने भन्दा बित्तिकै खास सफाको लागि पनि, किनकि भैँसी फोहोर भयो भने त दुध फोहोर नै हुन्छ आखिरी, किनकि भैँसी दुहुनमा जाने मान्छेलाई भैँसीले त्यही पुच्छर लान्छ, बाल्टीमा त्यस्तै गरेर पुच्छर राख्छ होइन। त्यो गर्दा भैँसीलाई सफा गरेर थुनहरू सबैलाई नुहाइदियो भने चाहिँ एउटा दुध सफा हुने भयो, कल्चर सफा भइसकेपछि एउटा मेन पोइन्ट त दुध नै सफाकै लागि हो, खास स्वच्छ दुधकै लागि हो। भकारो दुहुने भैँसी नुहाउने हामीले चाहिँ मेरो बुझेअनुसार र मेरो आफूले गर्न खोजेअनुसार चाहिँ खास चाहिँ दुधै सफा राख्न लागि हो। र अर्को कुरो चाहिँ उसलाई गर्मी भएको हुन्छ, उसलाई चाहिँ हुन्छ नि त आनन्द फिल हुन्छ। जस्तो हामीले पनि नुहाउँदा हामीलाई आनन्द हुन्छ नि त, जस्तो शरीरमा फोहोर मैलो पसिना आएको हुन्छ त्यस्तै पशुलाई पनि पसिना त आउँछ, ऊ पनि गोबरमा बस्छ, फोहोरी भएको हुन्छ होइन, किनकि ऊ त आफू त्यहीँ हग्छ त्यहीँ बस्छ, ऊ त फोहोरी भएको हुन्छ। र त्यसलाई सफा गरेर त्यसलाई एउटा देख्दा एउटा राम्रो पनि देखिने भयो, उसलाई सहज पनि हुने भयो होइन, उसलाई आनन्द पनि फिल हुने भयो र हामीले चाहिँ स्वच्छ दुध पनि पाउने भयो र हामीले देख्दा पनि पशुलाई राम्रो देख्ने भयो। मेरो विचारमा चाहिँ है। चाहिँ दिनमा एकचोटि नर्मल नुहाउँछौँ, जाडो महिनामा चाहिँ अलिक गोठलाई कमै नुहाउँछौँ, हप्तामा एकचोटि नुहाउँछौँ, किनकि उसलाई चिसो हुन्छ भनेर चाहिँ। नत्र गर्मी महिना हामी चाहिँ दिनमा एकपटक सधैँ नुहाउँछौँ।
भैँसी आधुनिक गोठ र दुध सङ्कलन केन्द्रमा गरी 1 करोड काशीरामको फार्ममा लगानी पुगेको छ।
पहिलो वर्ष त अलि एकदमै सहजै लाग्यो, दोस्रो वर्ष तेस्रो वर्ष हामीलाई एकदम फेस गर्न चाहिँ असहजै भएको, धेरै नै गाह्रो भएको। पहिलो वर्ष चाहिँ हाम्रो घरमा चाहिँ पहिलो 2वटा भैँसी थियो, अनि त्यसैमा थप 2वटा किनेर 4वटाबाट चाहिँ एउटा हाम्रो पुरानै परम्परागत एउटा गोठ थियो, त्यही गोठबाटै व्यवसाय यात्रा सुरु गरेर अहिले चाहिँ हामी भनौँ न 2वटा यो चाहिँ छ हामीसँग चाहिँ क्षमता भनेको चाहिँ लगभग 40वटा माउ भैँसीकै क्षमता छ। तर अहिलेको अवस्थामा चाहिँ हाम्रो चाहिँ केही फ्यामिली समस्या भनौँ बिरामीहरूले गर्दा चाहिँ हामीले घटाएर चाहिँ अहिले हामीसँग माउ चाहिँ 16वटा माउ छ। अनि साना ठुला गर्दा त हामीसँग लगभग अहिले 35-40वटा अहिले पनि छ। तर पहिला चाहिँ अब 60-70वटा पालेको मान्छेले चाहिँ थोरै जस्तो चाहिँ लागिरह। अब यसलाई चाहिँ अझै केही चेन्ज गरेर कसरी हुन्छ एउटा साइलेज प्रविधिमा गएर आफ्नै साइलेज प्लान्ट राखेर चाहिँ यसलाई दुध उत्पादन चाहिँ बढाउने भन्ने हामी योजनामै छौँ अहिले पनि। हेर्नु सुरुमा चाहिँ जोस पनि आउँछ होइन, बिचमा गएर चाहिँ अब केही थकित जस्तो पनि लाग्यो, गाह्रो पनि लाग्यो, यो किन गरिछु जस्तो पनि लाग्यो, किनकि सुरुमा चाहिँ अरूले हुन्न हुन्न भन्दा गरियो नि त, बिचमा गएपछि रहेछ नि यार हुँदो रहेछ, गाह्रो रहेछ जस्तो पनि लाग्यो। जस्तो दोस्रो र तेस्रो वर्ष, चौथो वर्षबाट चाहिँ अलिकति केही अनुभव पनि भइसक्यो, अनि कसरी चाहिँ तपाईँको लागत खर्च घटाउन सकिन्छ त्यो आइडिया पनि सिकियो होइन। लागत घटाउन सिक्दा बित्तिकै चाहिँ अलिकति मुनाफा चाहिँ अब घाँस खेतीमा बढी जोड दिन लाग्यो। पहिला दाना मात्रै र भुस मात्रै खरिद गर्दा थोरै हाम्रो अलिकति खर्चिलो पनि भएको थियो र सुरुका वर्षमा चाहिँ हामी चाहिँ ब्याङ्कको लोन किस्ता ब्याज होइन सबै खोजेर नै गरेको हामी चाहिँ। अहिले आउँदा चाहिँ केही ब्याङ्किङ किस्ताहरू लोनहरू घट्दै जाँदा र अब चाहिँ भनौँ न अब चाहिँ अनुभव पनि धेरै भइसक्दाखेरि चाहिँ केही सहज नै भइरहेछ अहिले चाहिँ, अब सहजै छौँ हामी चाहिँ। त हामी लगभग 76 सालमा सुरु गर्दाखेरि भनौँ होइन, त्यतिखेर हामीसँग दुईवटा पशु थियो भनेको त्यतिखेरको एउटा पशुको मूल्य लगभग 1 लाख रुपियाँ मोटामोटी पर्थ्यो भनेपछि हामीसँग 2 लाख बराबरको पशु प्लस थप 2 लाखको गरेर 4 लाखदेखि होइन एउटा पुरानै संरचनामा चाहिँ 4 लाखको पशुबाट चाहिँ हाम्रो यात्रा सुरु भएको। अब अहिले त हामीसँग पशु नै अब धेरै नै छन्, लगभग चाहिँ संरचनाहरू छ होइन। लगानीको हिसाबले त हामी त्यतिखेरभन्दा 10 गुणा नै हामी अगाडि गइसक्यौँ होइन, धेरै नै छ। अब त्यति सुरुवाती लगानी चाहिँ हाम्रो 4 लाख नै भनौँ, घरको प्लस हामी थप खरिद गरेर चाहिँ त्यसलाई।
अहिले कति पुग्यो होला?
अब अहिले त संरचनासँगै गर्दा हाम्रो लगभग 50-60 लाखको त हाम्रो संरचनै छ अहिले चाहिँ होइन। यसमा चाहिँ पशुहरू पनि होला लगभग तपाईँको 16वटामा सानो ठुलो गर्दा 25 देखि 30 लाखको हामीसँग अहिले पशु नै छ। प्लस थपमा हामीले चाहिँ अब कलेक्सन पनि चलाइरहेछौँ, अब चाहिँ दुध सङ्कलन केन्द्र पनि चलायौँ होइन। त्यो लगानीको हिसाबले त हामी अब धेरै नै अगाडि अहिले चाहिँ भनौँ न 1 करोड क्रसै लगानी चाहिँ लगभग लगभग भइसकेको छ अहिले हामीलाई चाहिँ।
काशीरामले फार्मबाट दुध, गोबर, पाडापाडी बेचेर वार्षिक 25 लाख आम्दानी गर्दै आउनु भएको छ।
वर्षभरिको निकाल्दा हामी चाहिँ भनौँ बढीमा चाहिँ यो भैँसीको मात्रै ठ्याक्कै गोठभित्र छिरेर गर्दाखेरि हामी दुध गोबर पाडापाडी गर्दा हामी 24-25 लाखको चाहिँ हामी भनौँ हामी बिक्री गर्छौँ होइन। त्यसमा लगभग हाम्रो चाहिँ भनौँ न 12 देखि 10 लाख खर्च, समथिङ 9 देखि 10 लाख रुपियाँ, कुनै वर्ष 8 लाख होला कुनै 10 लाख, ठ्याक्कै भन्दा 8 देखि 10 लाख रुपियाँ पर वर्ष हाम्रो चाहिँ गोठबाट मात्रै हाम्रो बच्छ, त्यही नै हाम्रो चाहिँ।
भैँसी पालन यात्रासँगै काशीरामले गाउँमै दुध सङ्कलन केन्द्रको स्थापना गरेर साना किसानको समेत दुध खरिद गर्दै आउनु भएको छ। कपिलवस्तु जिल्लामा मात्र नभएर बर्दिया जिल्लामा पनि दुध सङ्कलन केन्द्र स्थापना गर्नुभएको छ, जसले गर्दा साना किसानहरू लाभान्वित हुन पुगेका छन्।
इम्ली लाएर जानु पर्थ्यो, उहाँ लानु परेन, रात बिरात होइन। उति परे भैँसीले कोही बेला 12 बजे दिन्छन्, त्योलाई लिएर हामीले चाहिँ उ गर्नु मिल्दैन, घर राखेर त्यो बेच्न जानु। हाम्रो चाहिँ आएर फोन गरेर दुध यतिखेर भयो बाबु भन्यो भने त्यतिखेर लिएर राख्नु पाउँछौँ। अरू कुरो यतिखेर भयो भने यो इम्ली गएर हामीलाई रात पर्थ्यो। इम्लियाको भाउ यहाँ दिइसकेपछि हामीलाई धेरै सुविधा भएको छ। 1 लिटर दुध लिएर आए पनि हामी आएछौँ, हामी 10 लिटर दुध भरेर लिएर आएछौँ। अहिले मसँग दुध त कम छ सर, भए पनि 10 लिटर 12 लिटर 15 लिटरसम्म दुध दिएको ठाउँमा मैले हो। मैले उहाँ उनको मनोबल घटाइदिनँ कि हौसला दिएँ मैले, किनभने एउटा किसानले कसैको मनोबल घटाइदिनु हुँदैन, उसलाई हौसला दिनेपछि कामयाब हुनेको कारण त्यो हो।
सङ्कलन केन्द्र मैले देखेको म्याक्सिमम् दुध डेरोहरू जहाँ पनि बजारमा हुने किसानलाई चाहिँ बिहान दुध दिनुपर्ने, फेरि 3-4 किलोमिटरमै म्याक्सिमम् जहाँ पनि डेरो जहाँ पनि त्यो मैले देख्दा अनि मलाई पनि बिहानै साँझ दुध छोड्न अलि असहज भएको कारणले देख्दा, किनकि किसान बस्ने त गाउँमै हो, हामी गाउँमै सङ्कलन गरेर त्यसलाई चाहिँ एउटा कम्पनी बोलाएर लग्यो भने त किसानको बजारसम्म जाने समय बच्यो भने त त्यो समयमा किसानलाई चाहिँ घरायसी कामदेखि लिएर पशुको स्याहार सुसार गर्दा केही सहज होला र हामीलाई पनि सहज होला भन्ने सोचले चाहिँ हामी सङ्कलन केन्द्र चाहिँ हामी सुरुवात गरेका हौँ।
कति सङ्कलन गर्नुहुन्छ दैनिक रूपमा?
अब अहिले चाहिँ मैले चाहिँ आफ्नो सहित दैनिक चाहिँ 250 लिटर चाहिँ गाउँमा चाहिँ मेरो आफ्नै भनौँ न सङ्कलन चाहिँ मेरो यहीँ नै छ। अरू प्लस बर्दियामा चाहिँ मेरो अहिले चाहिँ 5वटा चिस्यान केन्द्र छ, त्यहाँ चाहिँ अहिले म दैनिक चाहिँ 1500 देखि 1700 लिटर मेरो आफ्नै सङ्कलन हुन्छ। प्रक्रिया त तपाईँको हामी चाहिँ प्रत्येक गाउँमा चाहिँ चिस्यान केन्द्रहरू राखेको छौँ, त्यहाँ चाहिँ अब कर्मचारी मार्फत चाहिँ त्यहाँ दुधलाई चाहिँ कलेक्सन गरेर चाहिँ चिस्यान केन्द्र त्यहीँ सानो राखेको छौँ। त्यहाँदेखि फेरि गाडीले पिक गरेर चाहिँ हाम्रो जहाँ आफ्नो चाहिँ भनौँ सङ्कलन गर्दाखेरिमा चाहिँ अब तपाईँको चाहिँ किसानको दुधलाई चाहिँ काँटामा लिटरले नापिन्छ अनि त्यसलाई एलाइजरमा चेक गरेर होइन त्यसलाई सरकारी मापदण्ड अनुसार है अनि त्यही मापदण्डले किसानलाई मूल्य हामी चाहिँ दिन्छौँ।
सङ्कलन गर्दा
त्यही त्यो दुध खरिद गरिसकेपछि आफ्नो चिसो बनाइसकेपछि आफ्नो सामान्य मार्केट जाने सानो मार्केट जाने दुध जान्छ, त्यसपछि हामी ठुलो कम्पनीलाई नै हामी दिन्छौँ। दुधको छिर्दाखेरि त अब हाम्रो चाहिँ लाग्छ मलाई सालभरमा चाहिँ हामी 4 देखि 5 करोड रुपियाँको चाहिँ हामी दुध खरिद गरेर बिक्री गर्छौँ जस्तो लाग्छ। ठ्याक्कै लगभग मोटामोटी ठ्याक्कै त्यो तथ्याङ्कै हेर्नुपर्छ होइन, एकपल्ट होइन अडिटबाटै हेर्नुपर्छ। हाम्रो चाहिँ दैनिक लगभग एक डेढ जस्तो हाम्रो नर्मल्ली दिनको 500 लिटर हुँदा 1-1.5 लाख सपोज हामी दुध खरिद गर्छौँ त्यतिको चाहिँ दैनिक। दुधको बजार त अहिले गाह्रो नै छ, जस्तो हामी पहिले किसान छँदा किसानलाई मात्रै गाह्रो, दुधको चाहिँ गाह्रो छैन होला, व्यापारीलाई सहज छ होला भन्ने एउटा हाम्रो पनि त्यो सोच थियो। तर त्यो म पनि अहिले एउटा किसान प्लस त्यो दुध पनि ल व्यवस्थापन गर्छु भने केही सुरु गरेँ त्यसमा पनि असहज त छ नै होइन। दुध भनेको तपाईँको एकदम तपाईँको कच्चा पदार्थ चिज हो, त्यसलाई स्टोर गरेर राख्न पनि गाह्रो, मार्केटमा कहिले उधारो बेच्न पर्ने होइन, कहिले पैसा नपाउने, कहिले पैसा फस्ने। अब किसानको चाहिँ किनिसकेपछि किसानले चाहिँ उसले बेचिसक्यो किसानलाई मूल्य, किनकि म पनि आफै किसान हो, त्यो किसानको पीडा त आफ्नो छँदैछ। त्यसले गर्दाखेरि चाहिँ असहजभित्र सहज खोजिरहेको छौँ हामी चाहिँ, खास चाहिँ असहज चाहिँ छ बजारमा होइन, त्यो असहजताभित्र चाहिँ हामी सहजता फ्युचरमा चाहिँ जस्तो थोरै पशु पाल्ने किसानले त 4-5 भैँसी पालेरै सम्भव छ, जस्तो बढी भोल्युममा गर्ने किसानलाई चाहिँ अब एउटा चाहिँ आफै साइलेज बनाएर एउटा साइलेज प्रविधिमा गएर जस्तो डेली खेतमा घाँस कटान गर्न जानु पर्ने भने केही समय सहज हुन्छ र दानाको क्वान्टिटी घट्यो भने दाना त महँगो हुन्छ। साइलेज प्रविधिबाट आफै साइलेज बनाएर ठुलो फार्म गर्ने साथीहरूले चाहिँ त्यसरी गरियो भने सफल भइन्छ जस्तो लाग्छ। अब हामी पनि एउटा साइलेज प्रविधिमा जाने, आफै साइलेज बनाउनु भनेर केही जग्गाहरू पनि लिजमा हेरिरहौँ र त्यो आफ्नै साइलेज बनाएर काम गर्ने चाहिँ जस्तो पशुलाई चाहिँ अझै पछि फेरि पशु बढाउने तरिकाले काम गर्न खोजिरहेको पशु।
अनि कसरी पालिरहनु भएको छ?
अब अहिले त हामीले चाहिँ यो गहुँको भुस पराल प्लस खेतको हरियो घाँस जस्तो बर्सिम भयो, चरी भयो होइन, अब समयअनुसारको घाँस अनि प्लस सुपर नेपियर चाहिँ यो घाँसबाट चाहिँ खेतमा खडै घाँस काटेर भनौँ न त्यसलाई चाहिँ डेली हरियो घाँस युज।